हाम्रो जनक बीकज्यू चाहिँ बंगलोरमा हुनुहुन्छ। उहाँको एक्सिडेन्टले गर्दाखेरि उहाँको चाहिँ यस्तो हालत भएको छ। आज धेरै दुःख पीडामा हुनुहुन्छ। उहाँ आफ्नो परिवारसँग हुनुहुन्छ र उहाँको छोरी पनि बिरामी भएको अवस्था छ। अहिले चाहिँ उपचारको क्रममा चाहिँ केही पैसा छोरीको लागि पनि खर्च भइसकेको अवस्था छ, तर उहाँसँग पैसा छैन। उहाँको चाहिँ हेल्प चाहिँ हाम्रो चाहिँ लक्ष्मणजीले गरिराख्नु भएको छ। उहाँ लक्ष्मणजी यहाँ हुनुहुन्छ, यहाँ उहाँका सहयोगी यहाँ छन्जेल। उहाँ तपाईँको के छ भने अब सहयोगी मनसम्म यो भिडियो सबैलाई पुगाइदिनु होला उहाँको होइन, जहाँ कि 2 लाखसम्म आइसी चाहिएको छ यो चाहिँ उपचार गर्नुको लागि। भित्र घुँडाको मानो नै नभएपछि, यहाँ चाहिँ घुँडाको मानो नै नभएपछि पुरै यस्तो हल्ने अवस्थामा छ। हेर्नुहोस्, यता पुरा मानो छैन घुँडाको, यहाँ मानो छैन घुँडाको होइन। घुँडाको मानो नभएपछि उहाँ चाहिँ यसरी चाहिँ थल पर्नु भएको छ। 3 महिनादेखि चाहिँ यसरी चाहिँ भइराख्दाखेरि उहाँको यता पनि सडेको जस्तो छ। तल यता चाहिँ अपरेसनले गर्दाखेरि तपाईँको यता चाहिँ अपरेसन गर्दाखेरि यो घाउ चाहिँ यता अपरेसन गरेको काटेर मासु थपेको छ होइन। यता आँसु यसरी चाहिँ मासु काटेको छ अनि अपरेसन गरेको छ। यता पनि टुटेको, कम्मर टुटेको, हड्डी पनि यताको निस्केको हड्डी हो यिनको होइन। तल चाहिँ यतै साइडबाट पनि सुत्ने हुनाले तल चाहिँ हल्का हल्का अब छालाहरू निस्किरहेको अवस्था छ होइन। चाँडोभन्दा चाँडो तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ। र यो चाहिँ हरेक सहयोगी मनसम्म चाहिँ यो भिडियोलाई चाहिँ पुगाइदिनु होला, सब्सक्राइब गरेर होइन, लाइक पनि गरिदिनु होला भन्ने, Share subscribe सबै गरेर तपाईँको होइन सबै सहयोगी मनसम्म यो भिडियोलाई पुगाइदिनु होला।
Share, like, subscribe.
तपाईँहरूसम्म समक्ष यो विनम्र अनुरोध गर्दछौँ। हाम्रा चाहिँ 80 लाख प्रवासी दाजुभाइहरूसम्म यो भिडियो पुगाइदिनु होला, ताकि चाँडोभन्दा चाँडो आइसी 2 लाखसम्म जुटेर चाहिँ उहाँको अपरेसन चाँडो हुन सकोस्। 3 महिनासम्म एउटा सानो घाउ पर्दा हामीलाई कति दुःख हुन्छ, कति पीडा हुन्छ होइन। उहाँको चाहिँ यत्रो घुँडामा चाहिँ यत्रो लागेको छ। झन्डै झन्डै उहाँ चाहिँ बसले चाहिँ उनको बाइकमा हानिसकेपछि ब्याक गरेर उहाँको ज्यानै लिन खोजेको थियो र उहाँ चाहिँ ज्यान लिने क्रममा चाहिँ उहाँ त्यसै आत्तिएर चाहिँ नालीमा पर्न चाहिँ जानुभयो र नालीमा परेको हुनाले चाहिँ बाँच्नुभयो होइन। त्यसैले चाहिँ अब हाम्रो सामु हुनुहुन्छ, नत्र भने हाम्रो सामु हुनुहुन्थ्यो कि हुनुहुन्थेन, हामी देख्न पनि पाउँदैन थियौँ उहाँलाई होइन। त्यसैले तपाईँहरूले चाहिँ सबै कुरा पीडा व्यथा बुझेर चाहिँ आफ्नो सहयोग गरिदिनु होला। उहाँको नम्बर चाहिँ उहाँले भन्नुहुन्छ, तपाईँको नम्बर बताउनुहोस् जनकजी।
8884818925। नमस्ते।
हजुर, फेरि
तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीले पनि केही अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई नमस्कार। 3 महिना भइसक्यो। आगीका दिएका दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरी दिनुभएको थियो। उर्दू हस्पिटलमा जाँदा खर्च जम्मा भइसक्यो। छोरीलाई पनि यस्तो भएको छ। त्यसैले यो कम्मरको अपरेसन हातको भइसक्यो, अब घुँडाको भएको छैन। त्यसका लागि 2-3 लाख खर्च चाहियो भनेका छन्। त्यसैले आफूबाट एक रुपियाँ पनि छैन। त्यसैले अझै कसैले गरिदिनु होला।
गहनाहरू पनि बेचिसक्नु भएको छ होइन तपाईँले?
गहना पनि बेचिसक्नु भएको छ। त्यसैले अझै गरिदिनु हुन अनुरोध गर्न
उहाँको
उहाँको बारेमा चाहिँ लक्ष्मणजीले भन्नुहुन्छ।
चाहन्छु।
हजुर नमस्ते, यहाँ युट्युब च्यानल उहाँको हाम्रो सरको चाहिँ हुँदैन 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 सर, हुँदैन सर।
उहाँको बारेमा एक्चुअली उठाउनु त खै त्यहाँ उहाँभन्दा ठुलो अगाडि हुँदैन नि होइन लक्ष्मणजी? हुँदैन है, त्योभन्दा माथि हुन्न है कम्मर।
यो चाहिँ यो यति नै हो, यहाँभन्दा तल हुने कुरै भएन, यो माथि उठ्ने होइन, यति हो।
हजुर, यस्तो छ हालत उहाँको, यो स्थिति छ।
र मैले हजुरलाई चाहिँ यो स्थिति देखेर होइन, मैले जुन
कम्मरको चाहिँ राम्रोसँग अपरेसन नभएको जस्तो लागिरहेको छ। कम्मरको पनि अपरेसन गर्नुपर्ने स्थिति हुनसक्छ, किनकि यो कम्मर ठाडो नै भइरहेको छैन होइन, यस्तो स्थिति छ।
हुनसक्छ सर, के हामीलाई थाहा छैन, हामी डाक्टर होइन, त्यही भएर अब हातको पनि यही स्थिति छ अहिले पनि देख्नुहुन्छ।
त्यही भएर कसो हुन्छ भोलि के हुन्छ स्थिति। पहिला 2 लाख रुपियाँ जुट्यो भने मात्र डाक्टरले हात हाल्छु भनेको छन् होइन, त्यस्तो छ। ल भन्नुहोस्।
हजुर, अनि तपाईँको चाहिँ जति पनि प्रवासमा बस्नु भएको छ साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, एउटा नेपालीको दुःख बुझेर सबैले मिलेर आफ्नो आफ्नो आफूबाट जति हुन्छ सेयर गरेर होस्, लाइक गरेर होस्, कमेन्ट गरेर होस्, एक सेयरले पनि तपाईँहरूको के भन्छ सहयोग उठ्न सक्छ, एक लाइकले पनि तपाईँको सहयोग उठ्न सक्छ। अनि त्यही सब्सक्राइब गरिदिनुहोस् उहाँको च्यानललाई, उहाँ सरले चाहिँ जसरी बनाउनु भएको छ त्यस्तै हिसाबले, र यो भिडियोलाई सेयर गरेर सहयोगी मनहरूसम्म सबैले पुर्याइदिनुहोस्। र 2 लाख लगभग हामीलाई 2 लाख रुपियाँ चाहिएको हो। अहिले हामीले 2 लाख ल्याउने स्थिति हामीसँग छैन, कतैबाट आउने भन्ने कुराहरू हामीसँग छैन। अहिले यो रुमको भाडा यति सानो रुम लिएको त्यसको पनि 2 लाख
उतना दिनसम्म माइस सडिसकेको छ।
उहाँको घरभन्दा तपाईँ कति टाढा हो लक्ष्मणजी?
2,000। हजुर, यहाँको घर चाहिँ मेरो यहाँको नाकाली 3 मा बस्नुहुन्थ्यो।
उहाँ पनि
अब पुर्चुडी नगरपालिका 3 हो, हाम्रो चाहिँ पुर्चुडी नगरपालिका 2 हो। तर मैले पहिले पनि चिनेको।
बैतडी पुर्चुडी नगरपालिका।
हजुर, बैतडी जिल्ला बैतडी पुर्चुडी नगरपालिका नाकाली 3 होइन। मेरो चाहिँ बैतडी जिल्ला अनि तपाईँको महादेवस्थान गाविस भयो, तपाईँको पुर्चुडी नगरपालिका 1 पुर्चुडी नगरपालिका हो मेरो चाहिँ।
5।
तर मैले पहिले चिनेको थिएन, जब उहाँलाई देखेँ, जब उहाँको स्थिति गर्दाखेरि मैले भने हामीले पनि हामीबाटै सुरु गरौँ न होइन, हामीले पनि सहयोग गर्नुपर्छ, सबै मिलेर यसरी सबै दाजुभाइहरू मिलिदियो भनेपछि काम गर्नुपर्छ भन्ने हिसाबले हामीले गरेको थियौँ।
एकछिन है। हाम्रो लक्ष्मणजी पनि धेरै सहयोगी भावनाको मान्छे हुनुहुन्छ। उहाँसँग पनि मेरो यहाँ लगतै घटना घट्दा गर्दै उहाँसँग मेरो कुरा भएको थियो। लक्ष्मणजीसँग मैले बाचा गरेको थिएँ, लक्ष्मणजी म कसरी पनि त्यहाँ पुग्नेछु, सहयोग यदि जुटेन छ भनेपछि म पुग्नेछु भनेर बाचा गरेको हुनाले म चाहिँ यहाँसम्म पुगेको छु आज लक्ष्मणजीले गर्दाखेरि नै। भन्नुहोस् लक्ष्मणजी, तपाईँको
र उहाँले चाहिँ अब यही क्रममा हामीले सहयोग उठाएको क्रममा जति पनि हाम्रो सहयोगहरू उठेको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने त्यो कार्यक्रम मैले राख्नै छ, अझ त्यो कार्यक्रमहरूको लागि केही उहाँ बस्न सक्ने स्थिति भयो भने मैले कसरी पनि कार्यक्रम राख्छु, त्यो मैले सोचेको छु, उहाँले राख्नुहुन्छ। त्यो पहिला त त्यो बस्न सक्ने स्थिति हुनु पऱ्यो हामीलाई। त्यही भएर उहाँले जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद। त्यसपछि अब सहयोग गर्नेहरूलाई पनि धन्यवाद।
सहयोग कति उठाएको थियो लक्ष्मणजी?
अहिले हाम्रो 1,76,000 चाहिँ नेपालबाट उठेको छ होइन, त्यो उठेको नेपाली रुपियाँ।
हजुर, नेपाली रुपियाँ यहाँ।
अब त्यो नेपाली रुपियाँले उठेको पैसाहरू हामीसँग आएको मैले सबै जानकारी गराएको छु, उहाँहरूलाई थाहा छ।
हजुर हजुर, त्यो पैसा खर्च भइसक्यो है?
50,000 खै भइसक्यो, अब 40,000 रुपियाँ मात्र बाँकी छ।
40,000।
40,000मा हाम्रो 40,000मा केही पनि हुनेवाला छैन सर।
हजुर हजुर।
त्यही भएर मैले अब बाँकी कुराहरू के नभए भने 60,000सम्म हामीसँग
डाक्टरले कति हजारसम्म चाहिन्छ भनेको छ यो अपरेसनको लागि उहाँको?
डाक्टरले भनेको छ तपाईँसँग 2 लाख रुपियाँ स्टकमा आइसी हुनु पर्यो। 2 लाखभन्दा पनि अब तपाईँले जसरी 1.5 लाखको अपरेसन पनि हुनसक्छ, 2 लाख पनि लाग्न सक्छ होइन।
उहाँलाई पहिला प्राइभेट हस्पिटलमा तपाईँले भर्ना गर्नुभएको थियो सुरुमा, के कारणले गर्दाखेरि प्राइभेट हस्पिटललाई बाहिर निकाल्नुभयो सर?
सर त्यो प्राइभेट अस्पतालमा चाहिँ जस्तो हाम्रो हिसाबले प्राइभेट अस्पतालमा उहाँको उपचार हुन सकेन। उपचार नहुँदाखेरि अब खर्च धेरै लाग्ने भयो। पहिला 1-1.5 लाखमा हुन्छ भने अनि त्यसपछि त्यो गर्दा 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 गर्दै अब 2-3 लाख रुपियाँ पुगिसकेपछि 3 लाख रुपियाँ भऱ्यो भनेपछि कहाँबाट भर्नु हामीले, पैसा पनि छैन। उहाँलाई निकाल्ने 1,27,000 रुपियाँ लगाएर अस्पतालबाट हामीले निकालेको हो प्राइभेटबाट। अब सरकारी अस्पतालमा हामीलाई के भन्दैछ भने सरकारी अस्पतालमा यहाँको अपरेसन हामीले हात लगाएको कम्मरको यता चाहिँ म यहाँ गरिदिएँ, अरू बाँकी ठाउँमा कतै पनि उसले गरेको छैन। खुट्टाको अपरेसन पछि हेर्दाखेरि खुट्टाको अपरेसन पनि भएन। त्यहाँ अब बसेकै मात्र प्राइभेट अस्पतालमा त्यति पैसा खाइदियो, हाम्रो पैसा पनि भएन। अब त्यसपछि अहिले चाहिँ सर जुन प्राइभेट अस्पतालमा लगेर जाने हो त्यहाँ चाहिँ 2 लाख रुपियाँ लाग्ने मिनिमम अनुभव सबै कुरा छ।
सर तपाईँहरू अब यत्रो घाउ यत्रो छ पीडा तपाईँको, अब तपाईँ राति कसरी निदाउनु? राति त झन् दुख्छ, कुनै पनि पीडा मैले अनुभव गरेको अनुसारमा राति धेरै दुख्ने गर्छ सर। तपाईँको राति कसरी बित्ने गरेको छ आजभोलि? तपाईँको सङ्गिनीले तपाईँसँग कति हेल्प कसरी गर्नुहुन्छ, कसरी तपाईँको राति बित्छ सर?
राति सर रोइ रोएर काट्छु, यस्तो दर चड्क्दाखेरि रोइ रोएर काट्छु, बुढीसँग टेक भन्छु।
हेर्नु त उहाँको हाँसिलो मुहार कस्तो, यति दुःख पीडामा पनि कति कति हाँसिलो मुहार छ। चाँडै नै उहाँको नेचुरल हाँसो चाहिँ तपाईँहरूले सहयोग गरेर ल्याइदिनु हुनेछ भन्ने ठुलो आशामा छु। तपाईँहरू सहयोगी मनसम्म यो चाहिँ भिडियोलाई पुगाएर चाहिँ उहाँलाई सहयोग गरेर चाँडै नै उहाँको अपरेसन हुनेछ भन्ने उहाँ पनि ठुलो आशामा छन्। तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब सेयर गरेर चाहिँ तपाईँको लाइक गरेर चाहिँ सहयोगी मनसम्म पुगाइदिनु हुनुहोला भन्न विनम्र अनुरोध गर्दछु भनेर होइन। तपाईँ कस्तो महसुस गरिराख्नु भएको छ तपाईँ यति बेला? तपाईँको जो चाहिँ 3 महिनाको क्रममा के के तपाईँले भोग्नुभयो?
के के भएको बहुत दुःख धेरै पऱ्यो। अस्पतालमा के रहनको लागि कपडा न के न, सँगमा खानाको लागि के न, धेरै दुःख भइरहेको थियो। तसल्लो हो झालो भन्ने आशा गरिरहेको थियौँ, अझ नभए आज बाँकी छ भने धेरै मन दुखिया छ। छोरीलाई यस्तो छ, आज पनि दुःख छ, सिनाइ लाखा कपडा छैन, यो बेडको भित्र सिरन अच्याल सम्बल के छैन भया पैसा सकिएन।
तपाईँ त नेपालको मान्छे, नेपालबाट आउनुभयो होइन, हामी सबै नेपाली मान्छे, बेङ्गलोरको त भाषा बेग्लै छ होइन। बेङ्गलोरको भाषा बेग्लै हुँदाखेरि तपाईँको दिन कसरी बित्यो त अस्पतालमा? कोही पनि तपाईँलाई सहयोग गर्ने त्यति बेला देखिँदैन थियो अस्पतालमा होइन, सबै काममा बिजी हुन्थे हाम्रा नेपाली दाजुभाइहरू सहयोग मन भएका होइन। तपाईँ एक्लै हुनुहुन्थ्यो आफ्नो श्रीमानसँग, कसरी के दिन बिताउनु भयो त अस्पतालमा? तपाईँ एक्लै नेपालबाट पहिलोचोटि सुरुमा आउँदाखेरि त्यहाँ भाषा केही नजान्दाखेरि कस्तो महसुस गर्नुभयो तपाईँले त्यहाँ एक्लै?
कस्तो रोइ रोइ काट्न थियो हजुर, के बोलिन भाषा न के न थियो मसँग। डक्टरले बाहिर धपाएको बेला तसो मुख छोपेर रोइ रोइ छोरीलाई साथमा तसो रुना रुना भित्र जान्थे। भित्र जान कसरी नि होलो कि भनेर सोचेको थिएँ। को मेरो बोल्ने के आफूले बोलिन भाषा न रो रो रात दिन काटेका थियौँ। के ओड्डा डिसाउन पनि थेल्को नपाए, के खान नपाए, तसा रो रो काटेका थियौँ।
तपाईँको चाहिँ हस्पिटलमा छँदाखेरि तपाईँको खानापिनाको व्यवस्था कसरी मिलेको थियो? कति दिन भोको रहनुभयो तपाईँ?
4-5 दिनसम्म भोकरन भएका थियो। यसरी उठेको इन्जिया दिदीबहिनी दाजुभाइ सबैले उठाएको पैसाले उपचारमा बराबर भयो। एक छकाल पायो भने 3-4 छकाल भोकै पनि रह्यौँ।
यहाँ तपाईँलाई यतिका दिनहरूसम्म सहयोग गर्ने मान्छे तपाईँको खास को हुनुहुन्छ? कसले सहयोग गर्नुभयो तपाईँलाई यतिसम्म? कसरी टिक्न सक्नुभयो यो चाहिँ यताको चाहिँ यो यति व्यस्तता सहरमा, यो बेङ्गलोरको सहरमा कसरी दिनहरू बिताउनु भयो तपाईँले?
तसरी लक्ष्मणजीको सहयोगबाट यिनी आगा पाछा जान पछाडि केही पनि भएको थिएन।
धीरज।
फर्स्ट हस्पिटलमा ऊ हुनको कारणले धीरजजी र लक्ष्मणजीको सहयोगबाट दिन बिताउनको लागि पुग्यो हामीलाई।
अब तपाईँ सबै सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो प्रवासमा रहेका 80 लाख नेपाली दाजुभाइहरू र हाम्रा नेपालमा भएका दाजुभाइहरूसँग, हरेक नागरिकसँग के विनम्रता व्यक्त गर्न चाहनुहुन्छ?
सकेसम्म दिबाट हस्पिटलबाट थक्का ठिक भयो, मेरी नानो बसिल सक्दा बाहिरभित्र जान सके, यसो के भया खाना खान्थ्यौँ, ऐसा दिन बिताउँथ्यौँ, अझ ल गरिदेऊ भन्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको श्रीमान चाहिँ यहाँ छँदाखेरि तपाईँ चाहिँ घरमा चाहिँ आफ्नो काम घरबार सम्हालिराख्नु भएको थियो। तपाईँको श्रीमानको यस्तो घटना घट्दा घट्दै घट्ने कुरा सुनेपछि, घटिसकेपछि तपाईँसम्म कुरा पुगिसकेपछि उहाँको तपाईँले चाहिँ घर कसको जिम्मा लगाएर आउनुभयो र तपाईँको घर उता चाहिँ घरको दैनिकी कसरी बित्दैछ, के हुँदैछ घरमा?
घरमा केही छैन, अरू भएका इन्डा एउटा दाइ एउटा भाइ थियो, तुन पनि साथैमा, म पनि साथमा छु। उनीहरू परिवारसँग म एक्लै भएकी मान्छे थिएँ, उनीहरूसँग 1-2 महिनामा ठिक हो जाला आइजाउँ भनेर दोस्रोको साथमा छोडेर आएका थिएँ। ठिक नभएर 3 महिना बिते। यसो भएको हुनाले छोरी पनि त्यस्तो दोस्राको जिम्मामा छोडेर आएको छु।
हामी पहाडीहरूको त चलनै छ, घरमा चाहिँ गाई भैँसी नपालिकन चित्तै बुझ्दैन, बाख्राहरू नपालिकन चित्तै बुझ्दैन। आज ती बाख्राहरूको हालत के भइरहेको होला? त्यो तपाईँको भैँसी पालेको केही गोठमा होला होइन, गाई गोरु, त्यसको हालत के भइरहेको होला? केही तपाईँलाई चिन्ता लाग्छ?
चिन्ता छ हजुर, त्यो 40-50 हजारमा झनै एउटा भैँसो थियो, त्यो पनि उपचार हुन्छ कि भनेर 10-15 हजारमा खिते। बाख्रा पनि त्यस्तै 5 दिने ठाउँमा 2 हजारमा 3 हजारमा खिते, केही पनि छैन। त्यो पनि चिन्ता थियो। त्यो गरेर अरूले सब सहयोग गरेर पनि केही भएन। त्यसैले अझ गरिदिन अनुरोध गर्न चाहन्छु भन्दा आशा गरेको छु।